साथीहरू, नेपाल क्रिकेट टिमका राजा सन्दीप लामिछाने बङ्गलादेश सुपर लिग खेल्न जाँदै, त्यो पनि जिमी निसमसँग। तिनै जिमी निसम पहिलो सिजनमा एनपिएल खेल्दाखेरि जनकपुर बोर्डसँग, दोस्रो सिजनमा चाहिँ पोखरा एभेन्जरबाट खेलेका थिए। जिमी निसम र सन्दीप लामिछाने बङ्गलादेश सुपर लिग खेल्न जाँदैछन्। साथीहरू, सन्दीप लामिछानेमा के त्यस्तो खासियत छ अरू प्लेयरहरूमा छैन हौ? हाम्रो दिपेन्द्र सिंह एरीले नै राम्रो खेल्छन्, रोहित पौडेल क्याप्टनले पनि एकदमै राम्रो खेलिरहेका थिए। जता पनि सन्दीप लामिछानेको मात्रै चर्चा हुन्छ। अब सन्दीप लामिछानेले बङ्गलादेशको लिग खेल्ने अरे, बङ्गलादेशको लिगको लागि साइन गरिसकेका छन् हाम्रो सन्दीप लामिछानेले। अरू खेलाडीको त कसैको नामै आउँदैन। बङ्गलादेश प्रिमियर लिगमा हाम्रो नेपालको 3-4 जना खेलाडीले नाम लेखाएका थिए, एउटा पनि खेलाडी बिक्न सकेको थिएन। त्यति बेला सन्दीप लामिछानेलाई पनि लिएको थिएन, तर अहिले सन्दीप लामिछानेले नाम लेखाइसकेका छन्। बङ्गलादेश सुपर लिगमा चाहिँ सन्दीप लामिछानेले म्याच खेल्ने, अब आइपिएल खेल्न पनि त्यही सन्दीप लामिछाने जान्छन्। अब बङ्गलादेश सुपर लिग पनि यो पहिलोचोटि हो, त्यो पनि अब सन्दीप लामिछाने नै गए। आइपिएल खेल्न पनि सन्दीप लामिछाने नै गएको थियो। अब जता पनि सन्दीप लामिछानेको मात्रै किन चर्चा हुन्छ हो? आइपिएल खेल्ने पनि सन्दीप लामिछाने पहिलोचोटि, त्यसै गरी बङ्गलादेशको सुपर लिग खेल्ने पनि अब सन्दीप लामिछाने नै पहिलोचोटि। अरू पनि खेलाडी छन् त, हाम्रो रोहित पौडेल छन्, दिपेन्द्र सिंह एरी छन्, अरू पनि छन्। हाम्रो रोहित पौडेल टुकटुकै भयो भने म्याच जिताउँछन्, राम्रो क्याप्टन छन्। सबै ठुल्ठुलो लिगहरूमा चाहिँ किन हाम्रो सन्दीप लामिछानेलाई मात्रै मन पराउँछन् भन्ने कुरा मैले बुझ्न सकिनँ। या जहिले पनि आइपिएल खेल्न पनि सन्दीप लामिछाने पहिलोचोटि गएका थिए, त्यसै गरी बङ्गलादेश सुपर लिग खेल्नको लागि पनि सन्दीप लामिछानेले पहिलोचोटि जाँदैछन्, अरू कुनै खेलाडी गएकै छैनन् त्यहाँ पनि। ठुल्ठुलो लिगमा सन्दीप लामिछानेलाई मात्रै किन लिन्छ? दुनियाँका ठुल्ठुलो लिगमा चाहिँ हाम्रो सन्दीप लामिछानेलाई मात्रै पत्याउँदो रहेछन् क्या। बिपिएलमा, बङ्गलादेश सुपर लिगमा पनि सन्दीप लामिछाने, आइपिएल खेल्न पनि सन्दीप लामिछाने, अस्ट्रेलियामा हुने बिग ब्यासमा पनि सन्दीप लामिछानेको चर्चा, जहाँ पनि सन्दीप लामिछाने छ त अरू खेलाडीको त कुनै चर्चै हुँदैन। हाम्रो रोहित पौडेलले पनि त टुकटुक गरेर एनपिएल जितायो भनेर खोइ चर्चै भएन, त्यस्तो चर्चा भएन त। जति हुनुपर्ने हो, जति सन्दीप लामिछानेको हुन्छ त्यति हाम्रो रोहित पौडेलको किन हुँदैन? सन्दीप लामिछानेको जति चर्चा त हाम्रो दिपेन्द्र सिंह एरीको पनि भएन। दिपेन्द्र सिंह एरीले 6 बलमा 6 छक्का हाने, 9 बलमा चाहिँ 50 रन हानेका छन्। त्यस्तो गर्दा पनि चर्चा भएन क्या उसको जति चाहिँ। सन्दीप लामिछानेको जति चाहिँ जति गरे पनि कसैको पनि चर्चा हुन सकेन नेपालको प्लेयरहरूको। आउने दिनमा चाहिँ हुन्छ। यो अचम्म एकदमै खुसीको कुरा, एकदमै राम्रो कुरा पनि हो। हाम्रो नेपालको खेलाडी चाहिँ बङ्गलादेश लिगमा पनि नाम लेखाउन सकेछन्। बङ्गलादेशको अक्सनमा सन्दीप लामिछानेलाई कसैले एक्सेप्ट गरेको थिएन, तर एक्सेप्ट भन्दा पछि चाहिँ आएर साइन गराइसकेछ सन्दीप लामिछाने भनेपछि सन्दीप लामिछानेसँग केही देख्यो होला, एनपिएल देख्यो होला, अरू त के देख्ने, एनपिएल भर्खरै भइरहेको छ, 17 विकेट लेखाएको थियो सन्दीप लामिछानेले। सन्दीप लामिछानेलाई एकदमै बधाई छ। सन्दीप लामिछाने बङ्गलादेश सुपर लिग खेलेर 2026 T20 world कपमा राम्रो पर्फर्मेन्स गर्छन्, किनभने बङ्गलादेशमा पनि 2026 T20 world cup छ नेपालको, त्यो भएर नेपाललाई एकदमै फाइदा हुन्छ। सन्दीप लामिछानेले जान्दछन् कि बङ्गलादेशको कुन चाहिँ प्लेयरले कस्तो पर्फर्मेन्स गर्छ, कस्तो तरिकाले खेल्छ भन्ने उसले सिकेर आउनेछन्, जानेर आउनेछन् र 2026 T20 world कपमा चाहिँ नेपाल क्रिकेट टिमलाई एकदमै फाइदा जनाउनेछ, एकदमै फाइदा हुनेछ। नेपाल क्रिकेट टिमको लागि एकदमै ठुलो कुरा हो सन्दीप लामिछानेले बङ्गलादेश सुपर लिग खेल्नु भनेको, र गर्व हो यार, एकदमै ठुलो कुरा हो। आइपिएल पनि सन्दीप लामिछानेले खेलेका थिए पहिलोचोटि, त्यसै गरी बङ्गलादेश सुपर लिग खेल्न पनि सन्दीप लामिछाने नै पहिलोचोटि जाँदैछन् भने सन्दीप लामिछाने नेपालको छोरो हो भन्थे एउटा आमाले, साँच्चै नै हो रहेछ क्या। सन्दीप लामिछानेले चाहिँ एकदमै राम्रो गर्दै गएका छन् क्या जहिले पनि। बिचमा अब एउटा फुलकुमारीले गर्दाखेरि अलिकति नराम्रो समय चलेको थियो, अहिलेको टाइममा एकदमै राम्रो छ। यसै गरी राम्रो हुँदै गयो भनेदेखि एकदमै फाइदा जनाउँछ क्या। 2026 T20 world cup आउँदैछ, वर्ल्ड कपमा चाहिँ नेपालको प्लेयरहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुपर्ने हुन्छ कि, किनभने सबैको इच्छा छ कि 2026 पछि नेपालले कहिले पनि क्वालिफायर म्याचहरू नखेलिकन डाइरेक्ट वर्ल्ड कप खेल्ने भनेर सबैको आश छ। यो सपना सपना मात्रै नरहेर पुरा पनि हुनसक्छ। यो समय धेरै नजिकै आउँदैछ। T20 world cup पहिलो म्याच इङ्ल्यान्डसँग छ, नेपालले इङ्ल्यान्डलाई हराउन पनि सक्छ साथीहरू, यो कुनै ठुलो कुरा होइन। त्यसै गरी बङ्गलादेशलाई नै हराउन सक्छ, किनभने बङ्गलादेशमा दुईचोटि वर्ल्ड कपमा नेपालले हारिसकेको छ, तेस्रोचोटि त नेपालले जसरी पनि बङ्गलादेशलाई हराउनै पर्नेछ।